दानव रूपी राक्षसले दियो चक्लेट खानलाई, दानव रूपी राक्षसले दियो चक्लेट खानलाई, कति सकस भयो होला परान जानलाई। दानव रूपी राक्षसले दियो चक्लेट खानलाई, कति सकस भयो होला परान जानलाई, कति सकस भयो होला परान जानलाई। कसैले नि सुनेनछन् तडपिएर रुँदा नि, कसैले नि सुनेनछन् तडपिएर रुँदा नि, निरन्तर लुटिरह्यो बेहोस हुँदा नि। कसैले नि सुनेनछन् तडपिएर रुँदा नि, निरन्तर लुटिरह्यो बेहोस हुँदा नि, निरन्तरै लुटिरह्यो बेहोस हुँदा नि। छन त अरू पनि छ सर, मैले अहिले यहाँभन्दा बढी मैले गाउनै सकिनँ, भक्कानिएर आएँ सर म। छोरी गरिमा यो कलकलाउँदो लाउँ लाउँ खाउँ खाउँ भनेर चाहिँ एउटा चाहिँ फुल फक्रिने बेलामा फुल नै नपाइकन चाहिँ राक्षसहरूले टिपेर चाहिँ तिमीलाई तडपाई तडपाई मारे। तिम्रो आत्माले शान्ति पाओस् छोरी गरिमा, तिमीले न्याय पाउनुपर्छ। त्यो नाबालिका बिचरा त आमाको काखमा हुर्किने उमेरकी चाहिँ नाबालिकालाई चाहिँ दुध चुस्दै गरेकी एउटा चाहिँ बामी सरेर चाहिँ एउटा बाहिर आएर चाहिँ खेल्ने उमेरकी चाहिँ त्यो सक्दिनन्, बोली पनि राम्रो, तोते बोली राम्रो बोली पनि फुटेको छैन भने त्यस्तो बालिकालाई चाहिँ तडपाई तडपाई चुरोटका ठुटाले चाहिँ डामेर जिब्रो काटेर त्यसरी चाहिँ हत्या गरिएको छ।
राम्रोसँग बोल्न पनि सक्दैनन्, तोते बोली बोल्दै गरेकी एउटा
एकदमै त्यो सम्झिँदा मुटु फुलेर आउँछ, जिउमा काँडा उम्रेको छ सर होइन। यो घटनाले एकदमै निशब्द छु म। छोरी मान्छेहरू बालिकाहरू कुनै पाइलै पछि असुरक्षित मात्रै भएको महसुस गर्छु म।
मन छिया छिया हुन्छ,
मेरा पनि दुईटी छोरी छन्, मलाई छोरी भएर म भनेर मलाई गुनासो होइन सर, ती छोरीहरूलाई चाहिँ कसरी चाहिँ जोगाउने होला, ती राक्षसहरूबाट चाहिँ कसरी टाढा राख्ने होला होइन।
कसरी सुरक्षा दिने होला?
छोरीहरूको त्यही भविष्यको चिन्ताले नै सताइरहेको छ सर मलाई। जबसम्म बलात्कारीलाई चाहिँ फाँसीको सजाय नेपालमा सुनाइँदैन, एउटाबाट चाहिँ अब चाहिँ सुरुवात गरिँदैन, झुन्डाइँदैन, तबसम्म यस्ता घटनाहरू बारम्बार निरन्तर दोहोरिरहनेछ सर।
स्ट्रङ भयो भने
उनीहरूको त मनोबल बढेको छ सर, ए के हुने रहेछ र, मुखमा मास्क लगाएर चाहिँ लगेर थुनिँदो रहेछ, दाल भात खुवाइहाल्छ। जनताको पसिनाले, जनताकै कमाइले चाहिँ तिनीहरूलाई चाहिँ पाल्नु परेको छ ती अपराधीहरूलाई। किन पाल्ने, यो संसारबाटै हटाइदिने नियम चाहिँ बन्नुपर्छ सर।
डिलिटै गरिदिनु पर्यो,
डिलिट, सधैँको लागि डिलिट सर। आँखा ठाडो पारेर हेर्न पनि नसकोस् र तिनीहरू बाल बालिकाहरू बच्चाहरूको छोरी मान्छेहरूको नजिकै नजाओस् के, त्यस्तो कानुन बनोस्। संविधानले दिएन, कानुनले दिएन, धारा उपधारामा लेखिएको छैन भनेर उहाँहरू पन्छिन पाउनुहुन्न। त्यो भनेको जनताले चाह्यो भने, सर्वसाधारणले चाह्यो भने, सबै जनता एकजुट भयो भने त्यो कानुन हामीले व्यवस्था गर्न सक्छौँ। त्यो बेला सिंहदरबार जलाउनुपर्छ, अदालतमा आगो लगाउनुपर्छ भनेर कानुनमा लेखिएको थियो? थिएन नि। त्यसकारण सब जनता एकजुट भएर तपाईँ हामी सबैजना हातेमालो गरेर यो कानुन उल्ट्याएर यस्ता निर्दोष बालिकाहरू चिचिलाहरूलाई चाहिँ निमोठेर फाल्ने राक्षसहरूलाई अन्त्येष्टि गर्नै पर्छ, बीच सडकमा झुन्डाएर तिनीहरूलाई फाँसीको सजाय हुनैपर्छ।
फाँसीको सजाय दिनै पर्यो।
छोरा भनेर घमण्ड गर्नु, म त छोरा मान्छे हो नि, म त केटा मान्छे हो नि भनेर चाहिँ घमण्ड गर्नु, म त छोरा मान्छे हो भनेर शिर ठाडो पार्ने शिर पनि झुकिसकेको छ कि यिनै नालायक कुकुरहरू पशुहरूले गरेर। छोरा मान्छे भन्दा पनि घृणा लाग्छ मलाई, दानव रूपी राक्षसहरू हुने।
दानव रूपी मानवहरूले गर्दा। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक जय सापकोटा हुनुहुन्छ। जय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद सर।
सर, अहिले पछिल्लो समयमा देशमा विभिन्न किसिमका हत्या र हिंसाका घटनाहरू छ्यापछ्याप्ती छन्। अबोध बालिका जो चाहिँ आमाको दुध चुस्न पनि छाडेकी थिएनन्, उनीमाथि चाहिँ तडपाई तडपाई बलात्कार, बलात्कार पश्चात मारियो, मारिएपछि उहाँको जिब्रो काट्नेदेखि लिएर चुरोटले डाम्नेसम्मको क्रूर अपराध भयो हैन।
अबोध बालिका, हजुर, त्यो हजुर,
यो घटनाले गर्दाखेरि हाम्रो समाज यति बेला त्रसित छ। जसको घरमा कलिला बच्चाहरू छन् उनीहरूको आमाहरू पनि यति बेला एकदमै त्रसित अवस्थामा छन्। यो विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
छोरीहरू कुनै बेला कुनै समय पनि सुरक्षित छैनन्। आफ्नो घरबाट चाहिँ बाहिर निस्किँदा होस् होइन, अब स्कुलबाट चाहिँ घर आउँदा होस्, कुनै तपाईँको चाहिँ
भोज भतेरमा जाँदा होस्,
भोज भतेरमा जाँदा होस्, सवारी साधनहरूमा आवाज जवात गर्दा होस् होइन, त्यो जति पनि चाहिँ हाम्रो यो अहिले यो घटनाहरू घटिरहेका छन्, यी घटनाले चाहिँ म एकदम निशब्द छु सर।
कतै बाटो हिँड्दा होस्,
त्यो
तीमाथि एउटा अबोध बालिका हैन, उनको त के दोष थियो र, जबकि उनले संसार चिनेका थिएनन् भन्नु नै पर्दाखेरि आफैले गरेको दिशा पिसाब पनि पुस्न सक्ने अवस्था थिएन हैन। ती बालिकामाथि चाहिँ त्यसो गरेर चाहिँ बलात्कार भयो र बलात्कारीले पनि आज बयान दिइसकेका छन्।
हजुर
यो विषयलाई कसरी लिनुहुन्छ?
हजुर। अब यो विषयमा मैले सरसर्ती त्यसको बयान हेर्दाखेरि म चाहिँ त्यो ठाउँमा भएको थिएँ भने म त्यसरी सुनेर त्यसो कुराहरू चाहिँ सुनेर म बस्न कन्ट्रोलमा अवस्थामा बस्न सक्दिनँ थिएँ होला। गएर दुई झापड चाहिँ बनाएर हानेर चाहिँ त्यसलाई चाहिँ म चाहिँ के भन्छु भने करेन्ट लगाउनुपर्छ कि, त्यसले भनेको करेन्ट लगाउनुपर्छ, तडपाई तडपाई म उ गर्नुको पीडा के हो त्यसले पनि भोग्नुपर्छ कि सर।
करेन्ट लगाउनुपर्छ,
त्यो नाबालिका बिचरा त आमाको काखमा हुर्किने उमेरकी चाहिँ नाबालिकालाई चाहिँ दुध चुस्दै गरेकी एउटा चाहिँ बामी सरेर चाहिँ एउटा बाहिर आएर चाहिँ खेल्ने उमेरकी चाहिँ त्यो सक्दैनन्, बोली पनि राम्रो, तोते बोली राम्रो बोली पनि फुटेको छैन भने त्यस्तो बालिकालाई चाहिँ तडपाई तडपाई चुरोटका ठुटाले चाहिँ डामेर जिब्रो काटेर त्यसरी चाहिँ हत्या गरिएको छ।
राम्रोसँग बोल्न पनि सक्दैनन्, तोते बोली बोल्दै गरेको एउटा।
एकदमै त्यो सम्झिँदा मुटु फुलेर आउँछ, जिउमा काँडा उम्रेको छ सर होइन। यो घटनाले एकदमै निशब्द छु म। छोरी मान्छेहरू बालिकाहरू कुनै पाइलै पछि असुरक्षित मात्रै भएको महसुस गर्छु म।
तपाईँले त्यसो भन्दै गर्दाखेरि आज ती दानवरूपी मानवले चाहिँ आज हैन एउटा सामान्य रूपले मलाई यस्तो रहर लागेको थियो, मन लागेको थियो, मैले यस्तो गरेँ भन्ने खालको अभिव्यक्ति दिइरहेको भिडियो भाइरल छ हैन।
हजुर,
केही व्यक्तिहरूले चाहिँ संविधान संशोधन गरेर भए पनि यसलाई फाँसीको सजाय दिनैपर्छ भन्ने खालको अभिव्यक्ति दिइरहेका छन् भने गृहमन्त्री सुदन गुरुङले चाहिँ यो चाहिँ हाम्रो कानुनले दिँदैन, यो हाम्रो संविधानले दिँदैन भनेर चाहिँ उहाँले चाहिँ अभिव्यक्ति दिइसक्नु भएको छ। यो विषयलाई कसरी लिनुहुन्छ?
संविधानले दिएन, कानुनले दिएन, धारा उपधारामा लेखिएको छैन भनेर उहाँहरू पन्छिन पाउनुहुन्न। त्यो भनेको जनताले चाह्यो भने, सर्वसाधारणले चाह्यो भने, सबै जनता एकजुट भयो भने त्यो कानुन हामीले व्यवस्था गर्न सक्छौँ, त्यो हामीले लिएर आउनै पर्छ। त्यो बेला सिंहदरबार जलाउनु पर्छ, अदालतमा आगो लगाउनु पर्छ भनेर कानुनमा लेखिएको थियो? थिएन नि। त्यसकारण सब जनता एकजुट भएर तपाईँ हामी सबैजना हातेमालो गरेर यो कानुन उल्ट्याएर यस्ता निर्दोष बालिकाहरू चिचिलाहरूलाई चाहिँ निमठेर फाल्ने राक्षसहरूलाई अन्त्येष्टि गर्नै पर्छ, बीच सडकमा झुन्डाएर तिनीहरूलाई फाँसीको सजाय हुनैपर्छ।
फाँसीको सजाय दिनै पर्यो।
जबसम्म यस्तो यो देशमा कानुन हुँदैन झन् तिनीहरूको मनोबल बढ्नेछ। यस्ता घटनाहरू दिन प्रतिदिन आज एउटा भोलि अर्को हुँदै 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 बालिकाहरू दिनौँ दिन मर्नेछन्।
जसरी तपाईँले यसो भन्दै गर्दाखेरि कति आमाहरू चाहिँ सानो सानो बच्चाहरूलाई पिठ्युमा बोकेर पनि माइती घरमा विरोध जनाउनको लागि फाँसीको सजाय दे भनेर आइरहेका छन् हैन।
हजुर
यो के अब फाँसीको सजाय भएन भने त भोलि पनि यस्ता यस्ता घटनाहरू दिनानुदिन बढ्दै जान सक्छ हैन।
हजुर,
यसको अरू रोकथामको उपायहरू केही छ सर?
यसको उपाय रोकथाम, यसको नियन्त्रण, यसलाई चाहिँ अझ बढी चाहिँ हुन नदिने भनेको नै फाँसीको सजाय नै हो। त्यसलाई चाहिँ बिच सडकमा सबै मिडियाहरू, क्यामेराहरू सबै लाइन लाएर सबैले खिचेर होइन, त्यसलाई चाहिँ उसमा सबैले देख्ने ठाउँमा एउटा चाहिँ पब्लिकमा झुन्ड्याएर त्यसलाई चाहिँ तडपाई तडपाई मार्नुपर्छ। ती बिचरा बालिका चुरोटका ठुटाले डामी डामी तडपिएर मर्नु पर्दाको पीडा यति भयानक छ, सम्झिँदाखेरि पनि जिउ श्रृङ्ग श्रृङ्ग हुन्छ। त्यो बिचरा एउटा चक्लेटको लोभमा चक्लेटको खुवाएर त्यो बालिकालाई चाहिँ उसले आफ्नो आनन्दको लागि, एकछिनको रमाइलोको लागि युज गरेर चाहिँ त्यो बिचरा निर्दोष ती बालिका, त्यसलाई केही विषयमा केही थाहा पनि छैन, बाबुआमाको नाम पनि प्रष्ट भन्न नसक्ने उमेरकी बिचरा ती कलकलाउँदै त्यो चिचिला बालिकालाई त्यसरी निमोठेको छन्।
त्यो कल्पना गर्न सक्नुहुन्छ जय सर तपाईँले?
ती पापीहरूलाई तडपाई तडपाई त्यसै गरी नै सजाय दिनुपर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद जय सर, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
सबैजनालाई thank you so much.